र तपाईँको छोरालाई के भयो भने चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? फेरि दसैँ नै कुरेर बस्ने हो त?
म्याम तपाईँ कस्तो कुरा सुन्नु मत हेर्नु मत मैले
तपाईँ कस्तो कुरो गर्नुभएको? मेरो श्रीमती हो र भने तपाईँको श्रीमती हो के? तपाईँको श्रीमतीलाई लिन आउनु पर्यो यहाँ।
मेरो श्रीमती हो।
यहाँ अचेत अवस्थामा उहाँ बेहोस हुन लागिसक्यो।
सुन्नु न, मैले बोलाएको श्रीमती आए बुढी आइज अनि यहाँ तपाईँ जाऊ भनेर मैले भनेको थिएँ, मैले भनेको थिएँ भन्नु मेरो पनि मान्ने अहिले।
विगतको कुरा नगर्नु न, अहिलेको कुरा गर्नु ल। अहिले बोलाउनु न, अहिले आउँछ। कहाँ आउनु पर्यो भन्नु त? कि तपाईँ आउनु पर्यो यहाँ लिनलाई?
म त्यहाँ लिन लागि उसले कसरी गएको थियो त्यसलाई घर जाऊ भने म घर पुग्छु।
त्यो होइन, उहाँ अदालतदेखि भनेर कन्ट्याक्ट अदालतको सरहरूलाई कन्ट्याक्ट बिन भएर उहाँ 2 दिनसम्म कुर्नुभयो अदालतको सरहरू।
को अदालतले फोन गरेको मलाई?
अनि फेरि अब यो 2 दिन भन्ने फेरि कन्ट्याक्ट बिन हुने।
तपाईँ यतिखेर मिडियाको अगाडि हुनुहुन्छ होइन, तपाईँले झुट नबोल्नुहोस्, तपाईँ सत्य बोल्नुहोस्। अबदेखि तपाईँ कन्ट्याक्टमा रहेन भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ है।
म्याम सुन्नु, म कन्ट्याक्टमा रहन्छु, उसलाई घर गएको भने म घर पुग्छु।
घरमा त पुग्नुहुन्न क्या म्याडम, के गरे पनि।
फेरि
उहाँ अदालतको सरहरूले फोन गर्दा पनि 2 दिनपछि दिल्ली पुगेको कन्ट्याक्ट बिन भएर। उहाँ अदालतको सरहरू पनि
के अरे मलाई
तपाईँ
हेरे
के गर्न चाहन्छु?
कन्ट्याक्ट विहीन हुनुभयो अरे त अनि 2 दिन त।
होइन म्याम, म इन्डिया गएको थिएँ भन्नु चाहिँ इन्डियामा गएको थिएँ, इन्डियामा नेपालीको नचलेको कारणले मेरो ठाउँमा सुन्नु मात्रै म आइसकेँ।
2 दिन भन्दा नि एक हप्ता कन्ट्याक्ट बिन भएको सबैदेखि।
अहिले कुन ठाउँमा त तपाईँ?
मेरो मामला सुन्नु त,
साँच्चीकै सत्य कुरा गर्नु त, तपाईँ कुन ठाउँमा हो अहिले?
म जनकपुर आउँछु म्याम, म जनकपुर धाममा छु भन्दैछु तपाईँलाई।
जनकपुरमा अहिले तपाईँ?
दिल्ली लगेको केटीलाई पनि लिएर आउनु भनिदिनु,
हजुर जनकपुर धाममा,
जनकपुरमा?
लुकाइ छिपाएर कति दिन राख्नु
जनकपुरमा,
काठमाडौँमा होइन?
काठमाडौँमा गएको छु, म जनकपुर आउँछु म्याम, मामाको त्यहाँ काम गर्दैछु म अहिले।
ए तपाईँको काम गर्ने ठाउँमा तपाईँको श्रीमतीले लिएर आउँदा जनकपुर अहिले हामी
त्यसलाई पठाइदिनु, म त्यहाँ आइहाल्छु, त्यसले बाटो चिनेको थिएँ।
होइन।
जनकपुरमा आउँ,
कन्ट्याक्ट बिन भएर बस्ने मान्छेको भरमा कसरी जानु।
तपाईँ त्यहाँबाट भाग्नु त हुन्न नि। दर्शकवृन्द, यतिखेर हामीसँग एकजना दिदी आउनु भएको छ। उहाँको चाहिँ श्रीमान केही दिनदेखि सम्पर्कविहीन भएको कारण श्रीमानको खोजी गरिदिनु हुनको लागि पनि उहाँ आउनु भएको छ र कसरी हरायो, कहाँबाट हरायो, कहाँदेखि आउनुभएको उहाँको विषयमा हामी तपाईँहरू समक्ष राख्नेछौँ। स्वागत छ दिदी।
सबैजनालाई नमस्ते।
उहाँसँग अब तपाईँ छुट्टिने कि बस्ने कि? यदि त उहाँ आउनुभयो भने तपाईँ मिलेर बस्ने कि?
अब म त मिलेरै बस्ने इच्छा हो, बच्चाको लागि छोरा छ, छोराको लागि पनि मिलेरै बस्नुपर्छ भन्ने मेरो सोच छ। उहाँले नि नाइ भन्नुहुन्छ, कन्ट्याक्ट आएको बेला म तँसँग बस्नै सक्दिनँ,
किन बस्न सक्दिनँ
मसँग अरू नै छ, म अरूसँग नै खुसी छु, तँसँग म बस्न सक्दिनँ, मेरो भर नपर, त आफ्नो बाटो लाग, मेरो खोजी नै नगर भन्नुहुन्छ। अनि त्यही भएर।
भनेपछि तपाईँ चाहिँ मिलेर बस्ने नै इच्छा छ।
हजुर
के लाग्छ तपाईँले विश्वास गरेको तपाईँको छोराको बाउ, तपाईँको श्रीमान होइन, आज त्यही श्रीमानले तपाईँलाई यस्तो व्यवहार देखाइरहेछ। एउटा छोरी मान्छेले तपाईँले पीडा त धेरै भोग्नुभयो होला, छोरालाई पढाउनदेखि लिएर हरेक कुरा, गाउँ समाज सबै होइन, एउटा विवाहित श्रीमती पीडा त धेरै भोग्नुभयो होला होइन।
हजुर
के लाग्छ सम्झिँदाखेरि कि त्यस्तो केही दुःखहरू सम्झन लायक छ जुन बेला श्रीमान बिना तपाईँ बिताइराख्नु भएको थियो?
हजुर, दुःख त लाग्छ नि म्याडम, साह्रै दुःख लाग्छ। अब गाउँ समाजमा कति यो हुन्छ, उहाँले धेरै नराम्रो घृणा गर्नुभएको छ मलाई पहिले 2 सालदेखि नै।
जस्तै घृणा भने
अब त्यस्तो मतलबै नगर्ने, यताउता टर्चर दिने, तनाव टेन्सन दिने काम गरिराख्नु भएको
सधैँ त्यस्तै
सधैँ त्यस्तै हो, बोलिने बलक नै हो सधैँ। मलाई प्रायः जसो कन्ट्याक्ट गरे नि बलक नै हाल्ने हो।
भनेपछि तपाईँ उहाँले चाह्यो भने चाहिँ मिलेर बस्नुहुन्छ, चाहेन भने चाहिँ अब के गर्ने त?
अब चाहनै हुन्न भनेपछि अब ठिकै छ, कानुनी प्रक्रियामा जाने के कता हुन्छ, अब उहाँले नै गर्नुहुन्छ। अब मेरो इच्छा त त्यस्तो अब छुटिएर बस्ने त छैन, छोराको लागि पनि म मिलेरै बस्न चाहन्छु।
माया लाग्छ श्रीमान?
अब माया त अब व्यवहार नै त्यस्तै छ, अब पहिला त माया लाग्थ्यो, अब अहिले व्यवहार नै त्यस्तै छ। अब के गर्नुहुन्छ, उहाँकै हातको कुरा छ।
उहाँले जे भन्नुहुन्छ तपाईँ त्यही गर्न रेडी।
हजुर, अब उहाँले मैले त भनेको अब यस्तो नगर्नु उस्तो नगर्नु, घर आउनु, कन्ट्याक्टमा आउनु, छोरा छ भनेर अब धेरै कोसिस गरेँ। अब मेरो भरै नपर, तेरो पछि म लाग्दिनँ, त मेरो पछि किन लाग्छिस् भन्ने अब धेरै टर्चरहरू दिइराख्नुहुन्छ बेला बेला। अनि त्यही भएर अब के गर्नुहुन्छ त, कानुनी प्रक्रियामा गएर गरौँ भनिरहन्छु उहाँलाई, त सुन्नुहुन्न।
उहाँले चाहिँ के भनिराख्नु भएको छ भने म मेरो श्रीमानसँग मिलेरै बस्छु, बरु हिजोको दिनमा जे भयो भयो, फेरि त्यस्तो गल्तीहरू नहोस्, मिलेरै बस्छु भनेर भनिराख्नु भएको छ। एकपल्ट हामी उहाँको श्रीमानलाई रिक्वेस्ट गर्छौँ, उहाँ मिलेर बस्न चाहनुहुन्छ कि अथवा के गर्ने भनेर। अब मान्नु नै हुन्न भने त अब उहाँले के त्यही अनुसार जानुहुन्छ। एकपटक हामी उहाँलाई फोन लगाउँछौँ।
Hello
Hello Premji,
hello,
hello Premji,
हजुर
हजुर सुन्नुहोस् न, एउटा कुरा सुन्नु त।
भन्नु भन्नु म्याम।
यहाँ तपाईँको श्रीमतीले चाहिँ के भनिराख्नु भएको छ भने होइन, हामी मिडियाबाट हो, यहाँ धेरै क्यामेराहरू छ, हामी यहाँ मिडिया अगाडि तपाईँलाई फोन गरिरहेछौँ होइन।
हजुर हजुर,
उहाँले चाहिँ विगतमा जे भयो भयो, अब श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो पनि भन्छन् होइन, कहिलेकाहीँ गल्ती गरिन्छ मान्छेले, नगर्ने होइन, तर त्यो गल्तीलाई पनि रियलाइज गरेर सुध्रिने नियत राख्यो भने त्यहाँनिर चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको श्रीमतीले चाहिँ त म उहाँसँग छुट्टिनै चाहदिनँ, म उहाँसँग मिलेर बस्छु भनेर तपाईँलाई रिक्वेस्ट गरिराख्नु भएको छ। हाम्रो पनि रिक्वेस्ट हो कि के छ तपाईँको एउटा एक शब्द त तपाईँले आफ्नो श्रीमतीलाई मायाले भनिदिनुहोस् ल एकचोटि।
मैले के भनेको म्याम सुन्नु न, म तपाईँलाई भन्छु के भनेपछि म अहिले घर आउने किनकि मेरो स्वास्थ्य छ, ऋणहरू छ, म घर आएर के गर्नु भन्नु, म त्यो 4 महिना बसेको छु। म 2-4 महिना काम गरेर अब म घरमा 2 महिना काम गरेर घर फिर्छु मैले भन्दैछु।
आउनुहुन्छ तपाईँ काम गरेर?
म काम गरेर मैले मलाई के छ यहाँ मेरो
आउनुहुन्न म्याडम, उहाँ त्यही केटीकै कन्ट्याक्टमा हो, केटीकै पछि हो। उहाँ अस्ति भर्खरै केटीसँग उहाँ दिल्ली गएर आएको, अब अर्को बुढी छँदैछ म।
तपाईँ केटीसँग अस्ति दिल्ली गएर जानुभएको हो?
म मेरो छोराको कस्तो मन्छु म मेरो छोराको म कसरी सम्झाउँ
होइन होइन, त्यो झुटो बोल्ने त बानी सबैलाई थाहा छ कि, किन झुटो बोल्नु पऱ्यो? जे छ त्यही, जे गल्ती छ त्यही भनिदिनु पऱ्यो त।
तपाईँले देख्नुभयो कि थाहा छ तपाईँलाई?
थाहा छ कन्ट्याक्टहरू भएको, उहाँ साथमा भएको साथीहरूले भन्नुभएको।
म कोसँग म्याम म्याम
एकचोटि ओके ठिक छ, तपाईँहरूले विगतको कुराहरूलाई भुलेर तपाईँहरू दुवैजना मिलेर जाने कि अबको दिनमा के गर्ने भन्नु त? कानुनी हिसाबले जाने कि के गर्ने?
कानुनी हिसाबले जाने। अब उहाँले भन्नुहुन्छ म बस्नै चाहन्न, त जस्तै मसँग छँदैछ, म अरूसँगै खुसी छु, तेरो मतलब छैन भनेपछि अब कानुनी प्रक्रियासम्म आइदिनु पर्यो।
कसले
कानुनी प्रक्रियामै जाने हो अब तपाईँहरू?
कसले भने मैले भनेको त्यसलाई त्यो आफै बोलाउँछु म्याम।
त्यत्रो टर्चर
अब बौलाको श्रीमतीलाई तपाईँले मायाले अब फकाउनु पर्यो नि त, सम्झाउनु पर्यो।
त्यसलाई म माया सुन्नु म्याम, त्यसलाई मैले योभन्दा 15 20 दिन पहिले के सुन्नु, बुढी आइज यहाँ अनि यहाँ सुन्नु, बुढी यहाँ आयो जनकपुरमा अनि जनकपुर त्यो घरमा मन्दिरमा पनि हेरेर गएर मैले बुढीलाई भनेको ऊ आउँदै आउँदैन भन्यो, बिरामी छु भन्यो मलाई है।
हो
म बिरामी थिएँ, म आउँदिनँ, म किन आउनु भन्न भने त्योबाट त जस्तै बुढी चाहिएन, मेरो बुढी छँदैछ भनेर उहाँ दिल्ली गएको।
बोलाउँ सुन्नु सुन्नु म्याम सुन, त्यो फेरि होइन सुन्नु म्याम, मैले भनेको बुढी आइज अनि त्यो बिरामी भएको छ, तपाईँ दबाई गरेर जाऊ है, बुढी फेरि 2-4 दिन जाऊ भने नै म आउँदैन, मैले बिरामी पऱ्यो अहिले त्यो काठमाडौँ जानु जाने भने यहाँ आउनु नआउने भन्नु त
ल अहिले बोलाउनु नि त आउनुहुन्छ होला नि त। ल बुढी आइज भनेर मायाले बोलाउनु त। बिग्रेको मान्छेले पनि सुधार्ने, बौलाको मान्छेले पनि ठिक ठाउँमा ल्याउने त माया नै हो नि होइन?
बोलाएको मैले
झगडा गरेर जुधेर तँलाई रन्डी यताउति भनेर हुन्छ त?
म्याम मैले बोलाएको, उसलाई बोलाएको हुन्छ, उसलाई सुन्नु राम्रो मैले बुढी आइज भनेको हो कि होइन भनेर।
होइन होइन, बोलाउनु केही पऱ्यो होइन, बोलाएको पनि होइन। मलाई त्यही न्यु गरेर त्यहाँ के अरे उहाँ दिल्ली जानलाई अघि नै त्योभन्दा अगाडि कन्ट्याक्ट थियो, दिल्ली जानलाई केटीसँग कन्ट्याक्ट थियो।
दायाँ बायाँ पराउनु मान्छे छ, त्यसलाई के गर्नु त्यो
म आउँछु, त्यो बिना बाँच्नै सक्दिनँ म, त तँसँग कसरी आउँछु भनिन मलाई फोनबाट भने होइन, त्यति भनेपछि म कसरी आउनु?
को बिना बाँच्न सक्दैन भन्नुभएको?
के भन्नुभयो
त्यो बिना बाँच्नै सक्दिनँ भन्नुभयो अरे तपाईँले।
कसलाई? मैले त्यो पागल त त्यो भन्न मर्छु म, त्यो मर्दैन म मर्छु।
झुटो जित्ने होइन के, मलाई जिते पनि अरू मान्छेलाई जित्न पाइँदैन।
म्याम यो चाहिँ झगडा, त्यसलाई भने झगडा गर्नु भन्दा पनि त्यसलाई के बाटो गर्नु, म के बाटो हिँड्छु, त्यसले किन झगडा गरिरहेको छ मलाई बारेमा कति पनि दिइरहेको छ।
किन टर्चर दिनु त मलाई, यत्रो तनाव टेन्सन किन बनाउनु के? म रहरले यहाँ पुगे होइन, मलाई रहरले यहाँ पुगे होइन, मलाई कति टेन्सन टर्चर भएको उहाँ ब्याङ्कको ऋण नतिर्दिएर कति
तपाईँ यस्तो गर्नुहोस् प्रेमजी, तपाईँ भेटघाट गर्नुहोस् श्रीमतीसँग, अनि तपाईँहरू के गरेर अगाडि बस्ने तपाईँहरू दुईजना स्वयं बसेर छलफल गर्नुहोस् श्रीमान श्रीमती होइन, अनि त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् कि। अब तपाईँ एकातिर बसेर गाली गर्ने, उहाँ एकातिर बसेर गाली गर्ने, अनि कहाँबाट कुरा मिल्छ त?
त्यो भएन क्या म्याम, मैले मेरो सुन्नु, मेरो बुढीलाई अब मैले ठिकै छ बिरामी आएको मैले आइज भनेको बेला हो, त्यसपछि ठिकै छ बिरामी भएको छ भने अहिले काठमाडौँ जानलाई बिरामी भन्नु त यहाँ आउनलाई बिमारी हुन्छ मान्छे भन्नु त।
अब छोरालाई त उहाँ छोरालाई पनि पढाइ खर्च सबै उहाँले बेहोरिरहनु भएको छ अरे त।
म त यहाँ बाध्यताले आएको
एक सुन्नु म्याम, एक दिन बेला मेरो किनकि म अलिकति छोरा ठिकै मात्रै राम्रो ठाउँमा गएको कमाउनु पनि राम्रो ठाउँमा गएको छैन।
होइन। केटी कमाउँदै केटीसँग पछि लाग्दै गरेपछि कहाँबाट हुन्छ के?
ल तपाईँ यहाँ सुन्नुहोस् प्रेमजी, आजदेखि तपाईँ होइन, तपाईँ आजदेखि चाहिँ तपाईँको
इच्छा नै त्यही छ के, भनाइ पनि त्यही हो।
प्रेमजी
हेलो
हेलो यहाँ सुन्नु न, आजदेखि तपाईँ कन्ट्याक्टमा रहने कि नरहने भन्नु त?
हेलो, तपाईँ त फोन गर्दा गर्दा उसले कराउँछ, आफ्नो कुरामा त फोन पनि फोन फोन उठाएकै गर्नु भन्नु त।
उहाँको नम्बरमा तपाईँले फोन गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो के हो।
मैले गरे फोनै नउठाउने, ब्लक गरिदिने।
अब तपाईँ छुट्ने हो भने कानुनमा आएर तपाईँले के गर्नुपर्ने त्यो गरेर तपाईँ जानु पऱ्यो, होइन भने किन तपाईँहरू दुईजना ल्याङ ल्याङ गरिरहनु भयो?
म्याम फोन गरेर फोनै रिसिभ भन्नु त म के गर्नु भन्नु, फोन गरेको होइन हेर्नु त।
हेर्नु त अहिले यस्तो झुटो आएर मेरो मोबाइलमा हेर्नु म्याडम कतिचोटि फोन आएको छ भनेर।
ल आजदेखि तपाईँले कन्ट्याक्ट गरेर तपाईँले आफ्नो श्रीमतीलाई गर्नुपर्ने आफ्नो जिम्मेवारी यो मान्छेले त फोन त हाने काटे काटै गर्छ त,
यस्तो अहिले त हेर्नु मेरो मोबाइलमा हेर्नु त यो नम्बरमा कतिचोटि फोन आएको छ भन्ने, एकचोटि फोन आएर रहेछ भने हेर्नु, यसमा फोनै आएको छैन, मैले गरेको फोन रिसिभ भएको छैन कि।
फोनै आएको छैन। सुन्नु त प्रेमजी,
फोन गरेको फोनै रिसिभ हुन्न त, हेर्नु त मैले फोन गरेको हेर्नु भनेर
भर्खर गर्नुभयो हो?
अहिले भर्खर गरेको।
हेर्नु न।
ल कल गर्नुहोस्, उहाँ बोल्नु हुने अरे, उहाँ एकदम बिरामी हुनुहुन्छ, कल गर्नुहोस् त्यसमा है।
हेलो,
किन फोन नउठाएको फेरि?
अहिले भर्खर त फोन हान्ने, सधैँ हो र फोन हान्ने।
त्यो मोबाइल हेर्दै कति फोन आएको छ।
अहिले भर्खर फोन आएको, मिडियाको सामने झुट बोल्न पाइँदैन। मेरो मोबाइलमा एकचोटि पनि फोन आएको छैन। अहिले कहाँ हो, कहिले आउने यहाँ, म आउने ठाउँ कहिले आउने?
म दसैँभन्दा पहिला आउन सक्दैन, तँलाई कति बेला भनौँ म?
नै नै अहिले नै आउनु पर्यो, दसैँभन्दा पछिको कुरा म जान्दिनँ। त्यति बेलासम्म त मलाई झन् टेन्सन टर्चर धेरै हुन्छ।
म अहिले आउन म सक्दैन।
नै नै आउनु पर्यो, तुरुन्तै आउनु पर्यो जसरी पनि।
नै
दसैँभन्दा अगाडि तपाईँको श्रीमती र तपाईँको छोरालाई के भयो भने चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? फेरि दसैँ नै कुरेर बस्ने हो त?
म्याम तपाईँ कस्तो कुरा सुन्नु, म हेर्नु, म
तपाईँ कस्तो कुरो गर्नुभएको? मेरो श्रीमती हो र भने तपाईँको श्रीमती हो के? तपाईँको श्रीमतीलाई लिन आउनु पर्यो यहाँ, यहाँ अचेत अवस्थामा उहाँ बेहोस हुन लागिसक्यो।
मेरो श्रीमती हो। सुन्नु न, मैले बोलाएको श्रीमती आए बुढी आइज अनि यहाँ दबाई गरेर जा भनेर मैले भनेको छ, मैले भनेको छैन भन्नु नेपाली मान्ने अहिले
विगतको कुरा नगर्नु न, अहिलेको कुरा गर्नु ल। अहिले बोलाउनु न, अहिले आउँछ। कहाँ आउनु पर्यो भन्नु त? कि तपाईँ आउनु पर्यो यहाँ लिनलाई?
म त्यहाँ लिन लागि उसले कसरी गएको थियो, त्यसलाई घर जा भने म घर पुग्छु।
त्यो होइन, उहाँ अदालतदेखि भनेर कन्ट्याक्ट अदालतको सरहरूलाई कन्ट्याक्ट बिन भएर उहाँ 2 दिनसम्म कुर्नुभयो अदालतको सरहरू।
को अदालतले फोन गरेको मलाई?
अनि फेरि अब यो 2 दिन भन्ने फेरि कन्ट्याक्ट बिन हुने।
तपाईँ यतिखेर मिडियाको अगाडि हुनुहुन्छ होइन, तपाईँले झुट नबोल्नुहोस्, तपाईँ सत्य बोल्नुहोस्। अबदेखि तपाईँ कन्ट्याक्टमा रहेन भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ है।
म्याम सुन्नु, म कन्ट्याक्टमा रहन्छु, उसलाई घर जा भने म घर पुग्छु।
घरमा त पुग्नुहुन्न क्या म्याडम, के गरे पनि।
फेरि
उहाँ अदालतको सरहरूले फोन गर्दा पनि 2 दिनपछि दिल्ली पुगेको कन्ट्याक्ट बिन भएर। उहाँ अदालतको सरहरू पनि हेरे
के अरे मलाई
तपाईँ कन्ट्याक्ट विहीन हुनुभयो अरे त अनि 2 दिन त।
होइन म्याम, म इन्डिया गएको थिएँ भन्नु, इन्डियामा गएको थिएँ, इन्डियामा नेपाली नचलेको कारणले मेरो नम्बर मात्रै म आइसकेँ।
2 दिन भन्दा नि एक हप्ता कन्ट्याक्ट बिन भएको सबैदेखि।
अहिले कुन ठाउँमा त तपाईँ साँच्चीकै सत्य कुरा गर्नु त, तपाईँ कुन ठाउँमा हो अहिले?
मेरो मामालाई सुन्नु त, म जनकपुर आउँछु म्याम, म जनकपुर धाममा छु भन्दैछु तपाईँलाई।
जनकपुरमा अहिले तपाईँ?
त्यो दिल्ली लगेको केटीलाई पनि लिएर आउनु भनिदिनु,
हजुर जनकपुर मामा,
जनकपुरमा?
लुकाइ छिपाएर कति दिन राख्नु।
जनकपुरमा,
काठमाडौँमा होइन?
काठमाडौँमा गएको छु, म जनकपुर आउँछु म्याम, मामाको त्यहाँ काम गर्दैछु म अहिले।
ए तपाईँको काम गर्ने ठाउँमा तपाईँको श्रीमतीले लिएर आउँदा जनकपुर अहिले हामी
अब त्यसलाई पठाइदिनु, म त्यहाँ आइहाल्छु, त्यसले बाटो चिनेको थिएँ।
होइन, कन्ट्याक्ट बिन भएर बस्ने मान्छेको भरमा कसरी जानु?
जनकपुरमा आउँ, तपाईँ त्यहाँबाट भाग्नु त हुन्न नि।
को भागेन मान्छे, म कति कस्तो के बिगारेको छ भागेन मेरो, म लुकै हिँड्ने मान्छेहरू, म कसलाई के बिगारेको छ भन्नु त, म लुकै हिँड्दैन म्याम।
होइन म्याडम, कन्ट्याक्ट बिन भएर बस्ने अनि त्यसो भएपछि त म हराउँछु, किन त्यस्तो कन्ट्याक्ट बिन भएर बस्ने मान्छेको पछाडि म कसरी जान सक्छु?
हो म्याम, म कहीँ पनि भाग्दैन, म त्यसलाई गाडीमा पठाइदिनु।
तपाईँले विगतमा गरे जस्तो गल्ती चाहिँ नदोहोऱ्याउनु है।
म
यहाँ हामीले तपाईँलाई एकदम तपाईँले राम्रो कुरा गरेको भएर तपाईँलाई राम्रैसँग बोलिरहेको छु होइन। तपाईँले हिजो इलाका प्रहरीलाई अथवा को दुई चारजना तपाईँको गाउँका दुई चारजना दाजुभाइलाई दिदीबहिनीलाई बोलेको जस्तो होइन।
हजुर हजुर
तपाईँले अहिले विगतमा तपाईँले त्यो झुट बोल्दै म आउँदिनँ भन्दै झुट बोल्दै गर्नुभयो भने तपाईँलाई एकदम अप्ठ्यारो पर्छ है।
हजुर हजुर
उहाँ सम्बन्धित ठाउँमा आउनु भएको छ, हामीले गर्नुपर्ने पहल उहाँको लागि हामी गर्छौँ।
म्याम, म सुन्नु, म्याम सुन्नु, म सुन्नु म्याम, म काममा छु, म मामाको, मेरो मामा उसलाई थाहा छ, मामासँग काम गएको छु, राम्रोसँग त्यसलाई नम्बर थाहा
त्यही भएर तपाईँले सत्य बोल्नुहोस्।
थाहा छैन केटीको पछि मामाहरूलाई पनि थाहा छ, केटीले जता कन्ट्याक्ट गर्यो त्यहीँ जाने।
छ। के अरे को केटीसँग बोल्नु म्याम?
त्यही दिल्ली गएको केटीलाई वहीँ छोडे आयो कि यहीँ लिएर आयो, सामने आउनु पऱ्यो कि म केही नि गर्दिनँ, बरु मैले के गर्न सक्थेँ र, बरु मलाई गर्ने काम गर्दै भएको।
को केटी सुन्नु त, को केटी हो अनि को सुन्नु म्याम, को केटी हो उसँग बोल्छ त्यो केटी छोडेर त्यसलाई भन्नु त, त्यसको नम्बर दिए भन्नु त।
त्यो केटी तपाईँलाई थाहा छ?
थाहा म उहाँको साथीहरूलाई थाहा रहेछ त, पूर्वतिरको अरे। अनि उहाँ दिल्ली पूर्वतिरको केटी कुमारी श्रेष्ठ नाम हो अरे त्यो केटीको।
पूर्वतिरको केटी हो रे? हो, तपाईँ पूर्वतिरको केटीसँग बस्नुभएको?
म्याम मेरो विद्याको सुन त, म कस्तो कुरा मेरो त्यो फेसबुकमा साथीलाई को छ नचिने मान्छे यो केटीसँग बोल्छ, केटीसँग भन्छ, त्यसले मलाई त्यो पर्ला पर्ला
अनि
कुमारी श्रेष्ठ रे त नाम, त्यो केटीसँग हिँड्नुभएको तपाईँ?
गर्दा मैले
दिल्ली गएको नि अस्ति उहाँ सँगै हो, सँगै बसेको उहाँ
को केटीसँग
कुमारी श्रेष्ठलाई लगेर दिल्ली जानुभयो?
दिल्लीमा। दिल्लीमा पनि अब राखेर आयो कि यतै लिएर आयो थाहा छैन।
कसले भन्थ्यो?
ओ तपाईँको श्रीमतीले भनिरहनु भएको छ, कहाँ मैले भने हो त?
वहीँ राखेन आयो कि दिल्लीमा, अब यहीँ लिएर आयो, लिएर आए पनि केही छैन कि यहीँ सामने आउनु पऱ्यो, किन लुकाएर छिपाएर अर्काको कन्ट्याक्टमा रहनु पऱ्यो।
ओ म्याम म्याम यस्तो सुन्नु त, भएको त्यो भएको कुरा गर्नु, मैले नभएकोमा कोसँग हिँड्ने
अनि
अनि बुढी अनि आफ्नो बुढी अनि छोराको आमालाई छोडेर फेरि तपाईँ कहाँ कुमारी सुमारी बोकेर हिँड्नु भएको त दिल्लीतिर?
कोसँग म हिँड्नेको टाइमिङ छैन। म होइन क्या म्याम, दिल्लीमा त्यस्तो केटीको बारेमा न केटी हिँड्ने मान्छे 30-35 वर्षको मान्छे अहिले
हेर्नु त अहिले कस्तो मान्छेलाई झुटो बोले जित्ने सब।
त्यसरी नहिँड्नु भएको भए अनि त्यो कहाँ मिडिया खोज्दै तपाईँको श्रीमती यहाँ बिचरा कहाँको कुनाबाट यहाँ आउनुहुन्छ त है?
उसले गर्छ त्यो। म्याम सुन्नु, 12-13 वर्ष सुन्नु, 12-13 वर्ष भयो त्योसँग त्यो कामै त्यही गर्छ त्यसले मलाई।
रहर हुँदैन होला नि।
यहीबाट त्यसको मैले बम्बई 8-9 वर्ष सँगै बसेको मान्छे हो।
अहिले केटीपछि लागेर त बिग्रियो त, पहिला त सँगै बसेको, पहिला त राम्रै थियो, जब केटीपछि कुवेत गइसकेपछि केटीपछि लागेपछि रिलेसन बिग्रियो।
अहिलेको 2 वर्ष 5-6 महिना विदेश।
अब त्यही केटीको अर्डरमा उहाँ दिल्ली, दिल्लीबाट यहाँ अब पूर्वतिरै ऊ छ, सबै लनतन छ।
सुन्नु अब
अनि उहीँ बस्ने, उहीँ कन्ट्याक्ट गर्ने, मसँग त जति पाइसक्यो फोटो हालिदिन्छु भन्ने टर्चर त्यही त हो मलाई।
फोन भयो भनेपछि
होइन होइन
त्योभन्दा राम्री पाएँ भन्नुभयो तपाईँको श्रीमती र राम्रै रहेछ त मान्छे, अनि कहाँबाट नराम्री देख्नुभयो त?
टर्चर त्यो
छोरा जन्मिने बेलासम्म चाहिँ राम्री थिएन?
मैले नराम्रो देखेको भनेको उसले मलाई नराम्रो देखेको म्याम। मैले अब उसले जब विदेश गएँ नि, मैले गल्ती गरेँ विदेश पठाउनु त सबभन्दा मेरो गल्ती हो।
मैले नराम्रो देखेर म केटा खोज्दै हिँड्दै गरेँ के गरेँ, अब त्यो पनि भन्नु पऱ्यो त।
मैले विदेश नपठाएको मेरो बुढी राम्रो थियो, त्यो विदेश गइनँ। अब उसले मलाई नचाउन भन्छ बोल्छ।
हेर्नु त अहिले मान्छेलाई कस्तो, त्यही भएर
त्यो अलिक चित्त दुख्ने कुराहरू गर्नुभयो भने क्या तपाईँले, तँभन्दा राम्री पाइस् भने योभन्दा राम्री तपाईँले चाहिँ कस्तो चाहियो त?
सुन्नु, त्यो कुरा होइन, राम्रो कुरा गर्ने मैले सुन्नु। जब मैले विदेश पठाएँ नि, मैले बहुत ठुलो गल्ती गरेको म्याम। मेरो सल्लाहले विदेश पठायो हो, तर मेरो मनले मलाई घर पठायो, तर म घर आउने मान्छे पनि होइन। विदेशमा काम गर्नु दुईजना सल्लाहले गयो हामी, म अरू गर्दैन।
होइन होइन, अब त्यो प्रमाण मात्रै भएर त्यो बिहे दर्ता र बिहे भएको नदेखिन बुढी छँदैछ, खुरुक्क ल्याउने कि त म उसलाई छोड्न सक्दैन, तँलाई यो गरिदिन्छु तेरो बाटो भनेर कानुनी प्रक्रियामा जाने गरिदिने।
म
म यत्रो टर्चर तनाव सहेर म बस्न पनि सक्दैन, मेरो दिमागले पनि कामै गर्दैन, मलाई टेन्सन धेरै भइसक्यो।
नबस्ने त्यही प्रकार हिँड्नुमा ससुरा बढ्न सक्दैन, अनि के गर्ने त्यो भन्न फेरि मिडिया दुनियाँमा जनावर के भयो भन्छ
मलाई टर्चर दिएको थिएँ मैले भने होइन, घरदेखि अदालत आउने भयो भने आउने, घर आएर गर्ने भयो भने गर्ने, गर्दिनँ मैले कहिलेदेखि भने।
भनेर त्यसले के भने त्यसले के भनेको मलाई अब म उठ्दा काठमाडौँ आउँछु, काठमाडौँ भेटौँ भनेको नि भन् त म्यामलाई बिहामा भन्छु बाबु।
मलाई टर्चर तनाव दिने काम गर्नु पर्दैन, खुरुक्क बनाउने मलाई त्यो ब्याङ्कको
अब तपाईँ घरमा नआउने भए अब अदालत आउने कि अथवा के गर्ने भनिदिनु अब तपाईँको श्रीमतीलाई लास्टमा।
मेरो मैले के गरेको छु, म बाहिर पैसा कमाउन आएको छु, मेरो काम गर्ने त घर नआउने म कस्तो होला भन्नु त यार।
होइन पैसा कमाउन म्याडम, पैसा कति अहिले एक वर्षदेखि कति पैसा कमाएर घरमा 5 रुपियाँ नि ऋण नतिरेर कति तनाव टेन्सन भइरहेछ। कमाएको पैसा त्यो केटीलाई मात्र खुवाउन र घुमाउन ठिक्क हुन्छ, छोराको स्कुलको फिस नतिर्दिने, ब्याङ्कको ऋण नतिर्दिने, बुढीको मतलब नगर्ने, बच्चाको मतलब नगर्ने, के कमाउन गएको त्यहाँ?
के सुन पहिला मैले नगरे होइन, मैले पहिला बहुत गरेँ हूँ।
त्यो अर्काको बुढी पाल्ने मात्रै ठिक्क छ?
त्यो पनि अर्को बुढी हो।
त्यो 2-4 महिना 2-4 हजार कमाएन भन्नु, त्यो बाबुको 2-4 तलाबको फिस तिरेँ भन्ने ठुलो नजरले त हो।
अर्काको बुढी हो, कुन केटी हुनु अर्काको बुढी हो?
मैले गरेँ होइन र, मैले के गरेँ होइन भन् त, गरेँ हो किन मैले?
अर्काको बुढी हो। एक वर्षदेखि छोरालाई पनि 5 रुपियाँ पैसा 5 रुपियाँ खर्च नगरे कति तनाव टेन्सन छ। ऋणहरू पनि ब्याङ्कदेखि ल्याएर ऋणहरू नतिर ब्याङ्कको कर्मचारीले मलाई कति गरेछ।
तपाईँ आज काठमाडौँ आउनुहुन्छ कि आउनुहुन्न? काठमाडौँ आउनुहुन्छ त आज तपाईँको श्रीमती लिनलाई माया छ भने?
म्याम ऊ कसरी आएको पहिला घर पक्का म घर जान्छु म्याम। म त्यो काठमाडौँ म जाने मसँग पैसा पनि छैन, म हेर्नु म त्यसमा ऊ मैले केही गल्ती गरेको पनि छैन।
घर त कोही हालतमा तपाईँहरूको खुट्टा ढोक्छु म्याम, एक पनि जाने होइन क्या। यस्तो झुटो बोलेर ब्याङ्क
उसलाई घर जा भन्नु, म घर बस्छु
उहाँ यहाँ रोएर हाम्रो खुट्टै ढोग्नु भएको छैन, ढोग्नु भएको छ। तपाईँ आने जाँदै जाँदैन रे घरमा, अनि
अदालतको मान्छेले त झुटो बोल्ने मान्छे मलाई के गर्नु, उयो गर्नु,
घरमा त हेर्नु म्याम, म दसैँभन्दा पहिला म अहिले अरू गएर मेरो काम के छ भन्नु त, घरमा गएर म के काम घरमा गएर भन्नु त,
घरमा जानुहुन्छ तपाईँ?
दसैँमा जाने म घरमा।
यहाँ गाडी भाडा छैन रे, पठाइदिनु त तपाईँको श्रीमतीलाई अहिले घर आउनलाई पठाइदिनुहुन्छ?
के अरे
गाडी भाडा छैन रे क्या, गाडी भाडा पठाइदिनु रे।
त्यो गाडी भाडा कसरी आएको थियो? गाडी भाडा छैन भनेर
खुरुक्क बनाएर आउने के गर्नु छ, कस्तो के सोच विचार छ, मलाई किन तनाव टेन्सन दिनु, किन छोरालाई बिजोग बनाउनु, त्यो ब्याङ्कको ऋणहरू के गर्ने, कानुनी प्रक्रियामा जाने, त्यहीँ छलफल गर्ने अनि खुरुक्क बनाएर आउने।
मलाई ए ब्याङ्कको ऋण त ब्याङ्कको ऋण मैले हो, म तिरौँला, त्यसलाई म के टक्क दिन्न ब्याङ्कको ऋण।
त्यो तिरौला भनेर मलाई टर्चर उहाँ बाइकमा हालेर एकचोटि बजार एकचोटि उहाँ घरमा बनाउँछन् कि ब्याङ्कको कर्मचारीहरूले मलाई कति टेन्सन तनाव दिएछन्।
त्यो आफ्नो ऋण
ब्याङ्कको कर्मचारीले उहाँलाई तनाव दियो रे क्या, तपाईँले नबुझ्नु भएको कि के हो?
म्याम म उल्टो
बुझेको
ब्याङ्कबाट ऋण निकालेर तपाईँलाई विदेश पठाउने, तपाईँको त्यति माया गर्ने तपाईँको श्रीमतीलाई छोडेर तपाईँ अर्काको बुढी बटुल्दै हिँड्ने त?
कुरा गरेर उल्टो कुरा गर्छु। सुन्नु, के अरे ब्याङ्क भन्छु म ब्याङ्कमा उल्टो कुरा गरेको थिएँ मैले, माथि साथी बसेको छ, म उल्टो उल्टो हिँड्ने मान्छे, त्यसलाई भन्नु सिधै घर जा भन्नु, म घर आउँछु।
तिर्छु भन्ने कहिले तिर्ने, त्यो कमाउने अर्काको बुढीको पछि हिँड्ने त काम छ, अरू के छ र।
के अरे
अब तपाईँ काठमाडौँ नआउने घरै जाने?
म काठमाडौँ आउन सक्दैन काठमाडौँमा।
लिन आउनु न श्रीमतीलाई।
त्यो पनि मैले त्यसलाई त्यहाँ लिएर आएको त्यो लाठी छ र त्यो मभन्दा बाटी छ।
अब लाठी मान्छेले बाटी तपाईँले बनाउनु भएछ, नभए कहाँबाट काठमाडौँ आउँथ्यो त?
के अरे त्यो त्यो काम चाहिँ काठमाडौँमा हो त्यो
तपाईँले माया गरे भए उतै बसिहाल्थ्यो नि लाठी बनेर।
त्यो अहिले 1-1.5 महिनापछि फलाएको थियो उसको त्यो जनालाई। अहिले काठमाडौँ आएको ऊ भन्छ, त्यो चाहिँ मभन्दा ऊ चाहिँ त्यो 400 बिच मलाई थाहा छ।
ल हुन्छ, तपाईँ चाँडोभन्दा चाँडो आफ्नो श्रीमतीसँग कन्ट्याक्टमा रहेर यो कुरा उ गर्नु होला होइन। त्यस्तो गर्नुभयो भने तपाईँलाई नै सहज होला।
ल ल
हामी योभन्दा बढी तपाईँलाई कुरा गर्दैनौँ। तपाईँको श्रीमतीलाई मैले बेला बेला कल गर्नुपर्छ कि पर्दैन, भेट्नुपर्छ कि पर्दैन, म अब कहाँ जाने र मैले के गर्ने भन्ने कुराको हेक्का तपाईँलाई राम्रोसँग थाहा भयो होला। अब यसपछि पनि प्रोसेस फर्दर चाल्नु पऱ्यो भने चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ।
हजुर हजुर,
अहिले हामी चाहिँ तपाईँसँग छुट्टिन्छौँ है।
त्यही त। ल ल हुन्न, केही पर्दैन, मैले कसै केही गरेको पनि छैन, त्यो कसैलाई त्यसलाई उसै घर जा भन्नु।
म त्यो घर गएर मात्रै कहाँ बस्छु।
हामीले उहाँको श्रीमानसँग कुराकानी गऱ्यौँ दर्शकवृन्द होइन। उहाँको श्रीमान श्रीमतीको कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो होला। त्यो कुराले अब के उहाँले पनि राम्रै कुरा गरेको कारणले चाहिँ हामीले यो अन्तिम उहाँलाई एकचोटि माफी दिएका छौँ। अब चाहिँ उहाँलाई गर्नुपर्ने, उहाँको ऋण तिर्ने र उहाँलाई गर्नुपर्ने जिम्मेवारी एउटा श्रीमानले श्रीमतीलाई गर्नुपर्ने त्यो पुरा गर्नुभयो भने उहाँलाई राम्रो हुन्छ। तर यो भिडियो चाहिँ हामी हाल्छौँ उहाँको फोटोसहित, र त्यो पुरा गर्नु भएन भने चाहिँ अब कानुनले के गर्छ, बिहे दर्ता छ, एउटा बच्चाको आमा छ, एउटा छोराको आमा, आफ्नो छोराको आमालाई, आफ्नो श्रीमतीलाई त्यस्तो खालको व्यवहार गर्दै अब पनि त्यस्तो प्रकारको गल्तीहरू गर्दै जान्छन् भने चाहिँ यसको सजाय चाहिँ हामीले दिँदैनौँ, कानुनले दिन्छ। कानुनले पहल गर्नुपर्ने ठाउँमा हामीले गर्छौँ। र अन्तिममा के छ भने भन्नुहोस्।
हजुर म्याडम, जसरी पनि अब यहाँ मिडियासम्म आइदिएको भए पनि केही हुन्थ्यो भन्ने विचार हो। अब कानुनी प्रक्रियामा जानुहुन्छ कि के गर्नुहुन्छ, यहाँसम्म आइदिनको लागि उहाँलाई।
अब के लाग्छ, आउँछ जस्तो लाग्छ?
आउँछ जस्तो लाग्दैन म्याडम, आउनुहुन्न।
लाग्दैन?
नै धेरै झुटो बोल्दै हिँड्दै गर्नुहुन्छ। आमा बुवालाई, गाउँ समाजलाई, कानुन प्रक्रियामा गएर पनि अदालतको सरहरूलाई पनि झुटो बोलेर अहिलेसम्म यसरी दिन बिताउनु भएको छ। अब आउनु त कहिले पनि आउनुहुन्न।